Happy birthday to you. Go, happy birthday Phoenix. पछाडि जाऊ दिपा, उता जाऊ पछाडि।
यिनी बेला फेरि ब्लग बनाउने स्टार्ट गरेको छौँ।
पिरो लास्टै छ।
ल अनि
ह्याप्पी बर्थडे
भन्दा धेरै माया फेरि मम्मीले गर्नुहुन्छ। सुरुमा चाहिँ किन पालेको भनेर
मलाई जस्तै माया, अझै मलाई भन्दा पनि बढी गर्नुहुन्छ।
बर्थडे मनाउन जाँदैछ हो कि नै दिपा?
भन्नुहुन्छ एउटा कुकुरको लागि के जाति गरेको होला भनेर सोध्नुहुन्छ।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते।
नमस्ते,
I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी नि एकदमै सन्चै छौँ।
सन्चै छ।
अनि हामी जाँदैछौँ कहाँ? घर।
फोनिसको बर्थडे मनाउन दोकान बन्द गरेर, दुई दुईवटा दोकान बन्द गरेर फोनिसको बर्थडे मनाउन जाँदैछ हो कि नै दिपा?
अनि हामी चाहिँ तिनजना हिँड्दै जानु लागेको छौँ। अनि फोनिक्स अनि भाइ अनि त्यसपछि पदम चाहिँ स्कुटीमा गइसक्यो केक सेक लैदिएर। आज चाहिँ फोनिक्सको बर्थडे हो नि त।
अटो पनि पाइएको छैन के?
अनि फोनिक्सको बर्थडेमा जाऊँ भनेको पसल बन्द गरी गरी बर्थडे मनाइदिने। यहाँ नास्ता, फोनिक्सलाई यस्तो दामी दामी प्रकारको खानेकुरा सबै हेर्दै, सबै हेर्दै जानु होला। अनि हामी चाहिँ अब अटो नै पाइरहेको छैन, त्यही भएर हामी चाहिँ घरै गएर म देखाउँछु है के कस्तो गर्छौँ। सबैजना लास्टसम्म हेर्नु होला है।
हजुरहरूले थाहा पाइसक्नु होला आज हामीले के गर्दैछौँ अथवा यो कसको सेलिब्रेसन हो भनेर। बल्ल मेरो हातमा मोबाइल आएको छ र अब चाहिँ तयारी हुँदैछ हाम्रो बेबी बर्थडे बोयको सेलिब्रेसन। अनि अब यहाँ चाहिँ देखिसक्नु, अब हाम्रो सालाले पनि देखाइसक्यन् यहाँ चाहिँ के गर्नु भयो। अनि हाम्रो अब फोनिक्सलाई मात्र नभएर हामीले पनि केही स्न्याक्सहरू लिएर आएका छौँ। र यहाँ चाहिँ उसलाई आज चाहिँ होस् न मेरो केही हो भनेर आज आमामा कठै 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 कठै
ल यो पनि लगाइदिनु।
यता यता राखेर
एकै अहिले खाइहाल्छ अहिले।
ल भिडियो फोटो खिचौँ।
ल अब चाहिँ
आउनु मम्मी। ल
बर्थडे आऊ, बर्थडे रिभिल गरौँ, ए केक रिभिल गरौँ। 1 2 3 start
राम्रो बनाइ बाबु,
आहा
go. Happy birthday Phoenix.
यहाँ
ल ल रोक यहाँ बाहिर त्यो हान्छु क्या अब।
क्युट।
राम्रो गराइदियो है भिडियो भाइ। बस दिपा, यता यता आएर बस क्या।
ल बस त्यहाँ, बस बस, रोक अहिले खाने होइन। यहाँ राख यत्तिकै, यहाँ राख, यहाँनिर बेबी अहिले खस्छ क्या यहाँ माथिदेखि। अनि अब चाहिँ हजुरले बर्थडे भन्नु होला, हाम्रो फोनिक्स त 12-14 मन्थ भयो। बट यो बर्थडे भन्दा नि हाम्रो चाहिँ फोनिक्सलाई ल्याएको एनिभर्सरी मनाउँदैछौँ हामीले। अनि यस्तो राम्रो केक पनि लिएर आएका छौँ।
मेन चिज।
खै त लाइटर,
ल
लाइटर खै त,
अनि तिमीले थाहा हुन्न, तिमीले ल्याउनु।
मलाई थाहा भएन। हेर न, वा एकछिन रोके।
कति हाम्रो फोनिस कति ग्यारी छ हेर्नु त, केहीमा उङ्ली मुखमा हाल्दैन।
यहाँ यस्तो छ अब।
लेग पिस हेर्नु, पनि हेर्नु,
वा
उल्टो किन राखेको खासमा?
कति ज्ञानी छ ल हेर्नु,
यसरी राख्नु न,
ल
कति ज्ञानी छ हेर्नु। हामीले नखाँदैन नखाने भनेर
ल ल ल काली अनि उ नगरिदिने।
यसरी राख्नु न, कस्तो नराम्रो मान्ने हो। हो।
ल साथीहरू, अब चाहिँ म एकदमै ह्याप्पी भएको छु।
के भन्नु के, यति ज्ञानी के हो?
यहाँ चाहिँ अब क्यान्डलबाट, ल खालि क्यान्डल बालिदियो, म भिडियो बनाइदिन्छु एकचोटि। ल ल क्यान्डल बालिदियो, ल फु गरेर जाऊ साला त्यहाँ पनि।
आइज बाबु, आऊ दिपा बस। ल मान्छेले पशु भन्छ नि, जनावर भन्छ, हेर्नुहोस् त यत्रो खानेकुरा छ, खान्थ्यो त यसले, हामीले नदिन्थ्यो खाँदैन।
ल ल ल ल ल सबले फु गर है। ल ल ल ल ल फु गर है।
ल है, ल
जली।
ल happy birthday to you, happy birthday to you, happy birthday. ल ए पागल हुन लागेको थियो। ल अब केक काटेर खुवाउनु रोक अहिले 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 अहिले।
यसले काट्ने, यसले
ल रुक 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 न, ल यहाँनिर कोचार दिनुपर्छ।
ल यहाँ राख।
ल ल ल।
ए हो कि? ल ल ठिक छ ठिक छ, ठिक छ कि ठिक छ। त्यो क्यान्डल निकालिदियो।
ल
Happy birthday.
सबै केक दिएर यसलाई यार।
ल ल त्यो यो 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 ह्याप्पी बर्थडे पनि हटाइदियो कि अब ल हटाइदियो, अब खाऊ। त्यो यहाँ नराख भनेको क्या त्यो।
मोनिसलाई दिनु न, मोनिसलाई।
यो त पोखिरहन्छ अहिले।
सबले थाहा पाउँदा यसमा दिउँला क्या
ल
ल यसमा के छ फेरि?
अलिअलि खाएर।
ल
त्यही तल राख नि त, के हुँदैन। ल
होइन पहिला फोनिक्सलाई खुवाउँ न। ल मम्मी खुवाइदिनु फोनिक्सलाई, टिका लगाइदिनु।
ल देख
ल ह्याप्पी हाम्रो बच्चाले सबको रक्षा सुरक्षा गरे, आफ्नो पनि रक्षा सुरक्षा गरे।
ह्याप्पी बर्थडे।
पानी त हाल्नु, कस्तो आँसु लाग्यो क्या।
ल
ह्याप्पी बर्थडे बाबा। यसले किन यस्तो गरेछ?
धेर नलाइदियो कि भाइ?
ल
म लगाइदिन्छु, लगाइदिएको छैन।
आऊ दिपा बस न।
ह्याप्पी बर्थडे टु you birthday.
ल चाटे छ।
गिफ्ट के दिनु चाहिँ?
ल रे ल गिफ्ट पनि अब के खुवाइदिएर मलाई। ल ह्याप्पी बर्थडे। ल साला अब मेरो पालि म पनि त गिफ्ट दिनु पऱ्यो त, मैले त केही ल लगाइदियो लगाइदियो केक।
म लगाइदिन्छु पहिला। ल फोनिक्स ह्याप्पी बर्थडे।
ज्ञानी भयो भन।
मेरो सानी। अरूले भन्छन् बरु अरूले भन्छन् बरु बच्चा पाले भए हुर्की जान्थ्यो गरे, बच्चा जन्माए भए हुर्की जान्थ्यो गरे भनेर भन्छन्, तर मलाई मेरो बच्चाभन्दा कम छैन है यो चाहिँ।
अझै धेरै धेरै आशीर्वाद। ल ल देऊ न केक त खुवाउ बिचरा, टिका मात्र।
ल ल
ल मैले खुवाइसकेँ।
ज्ञानी किन म चाहिँ
ल है, अब म मेरो गिफ्ट दिन्छु, यसको फेभरेट।
ल ल ल ल पछाडि जाऊ दिपा, उता जाऊ पछाडि।
ल ल
खाछ कि सबैको गिफ्ट खाछ कि आज।
ल यता राख है। ल अब भयो, अब भयो, ल आऊ दिपालाई।
ल तिम्रो ल दिपा टिउ लगाइदे, दिपा टिउ। बलकमा आउँछ है, राम्रोसँग आशीर्वाद दिएर
मैले गिफ्टै ल्याएको छैन कि
ल
बलकमा आउँछस् फेरि।
दिपा ए फोनिक्स सन्चै छन् भनेर भन्थिनँ अहिले।
ल यता अहिले खाने है सानो अहिले। ल
ल लगाइदे,
धेरै नचिच्छ बस्नु।
ल सल्लाह गराइदियो त अब, सल्लाह गराइदियो त अब,
ए फुल ल्याउनु यता।
सल्लाह ल गराइदियो न।
ल खाऊ खाऊ।
अघिसम्म रनिङ मोड गराएको सल्लाह तिमीले, त्यही भएर 0.5 नभएको।
हो, नराम्रो पनि मान्ने थियो यार।
ल अब दिपाको गिफ्ट के आउँछ है अलि पर, अब भेना जसरी बस्नुपर्छ त्यस्तै गरेर बस न त्यहाँ।
ल
राम्रोसँग बनाइदे बसेर, नत्र डल्लो आउँछ क्या।
अँ त्यहाँ बसेर, औ त्यहाँ बसेर। अँ
ल आऊ केक खान आज बर्थडे छ फोनिक्सको।
ल यहाँ आज फोनिक्सको बर्थडे पनि हो आज। ल सबैजना यहाँ हो। ल अब ह्याप्पी बर्थडे।
ले गिफ्ट ल यहाँ राख, यहाँ राख गिफ्ट, यहाँ राख।
ल ल उता हाम्रो सब्सक्राइबर ना। ल फोनिक्सलाई बर्थडे विस गर्छ सबैले।
Happy birthday Phani.
ल अनि Happy birthday कान्छु।
ह्याप्पी बर्थडे टु you. के खुवाइदिन्छ
म ल यता आइज।
ज्ञानी किन बस्छ खै यस्तो घाममा पनि।
ल फोनिक्स ल बर्थडे, ल ह्याप्पी बर्थडे।
अपी कत्रो बु होइन चिनीवाला हो र यो।
चक्लेट जे भयो नि हुन्छ आजको लागि। ल
खा यहाँ खा।
अब त्यो लेग पिस खान दियो हुन्थ्यो बिचरालाई।
कता छ क्यामेरा भाइ?
अँ यता छ।
ल सबैलाई हात यस्तो गराइदिनु न त।
ल दिनु खुवाउनु दिनु के दिनु दिनु।
ल थम्नेलको फोटो पनि त खिच्नु।
ल ह्याप्पी बर्थडेको यी नखिच्ने फोटो भयो
ल
त्यही स्क्रिनसट गर्छु नि।
ल खाऊ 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 पनि।
ल खा अब दिनु, अब दिनु खानु।
ल दिनु दिनु। कठै कठै
खाएन।
खान्छ रोक न बिस्तारै टोपी।
यो खोलिदिउँ है।
निकालिदियो अब त्यो टोपी।
गोसालो के भन्छ,
कहाँबाट आएको हर्षिका यिनीहरू?
हजुर बर्दियादेखि।
कहाँबाट आएको यिनीहरू? बर्दिया बस्छन्। हाम्रो भिडियो हेर्छ नानु? कसले हेर्दै चाहिँ कसले हो? त्यो मोटी नानीले हो?
दुइटाले हेर्छ, दुइटाले हेर्छ।
आफ्नो आफ्नो इन्ट्रोडक्सन देऊ नि त भिडियोमा।
हो।
ल देऊ।
What's your name? अनि कहाँदेखि आएको? ल राम्रो नजिक आएर बोला त। ल ल ल भन त, what's your name?
My name is Arvind Sinha.
Where are you from?
I am from Bardiya.
Okay ल हाम्रो सब्सक्राइबर हो। ल फोनिक्सलाई त चिन्छौ नि तिमीहरूले?
Yes.
चिन्छौ?
ल केक देऊ, केक सबैलाई।
ल ह्याप्पी बर्थडे फोनिक्स भनेर भन नि त।
खै चकुले त
Happy birthday, Phani. Happy birthday, Phani.
ऊ त्यो चक्कुले काट्नु न अब।
लौ न
के अनि त्यो केराहरू देऊ सबैलाई, केरा देऊ, त्यो खालि एक गुन्टा केरा देऊ सबैलाई, बनाना।
काट्नु।
ल लौ आऊ खानु।
फोनिक्सले खाएन।
ल
यो अल्बर ल्यो के यो कोली मलाई यत्रो दियो आज भनेर सोचेर कठै।
ल
ए बसेर खाउ ए लौ नानी,
यही खा।
पुग्यो? 1 2 3 4 खाऊ।
त्यो नानीलाई लौ
यो किन यस्तो गर्छ क्या आज?
लौ दिपा
यता आउन दिपा, किन हो कि टाढा टाढा भाग्नु
अँ के दिपा त आज देखिँदै देखिनु भएन।
खै यो खाऊ, यति यो खाऊ के लौ।
नै, म धेरै खान्न है।
सोले खान्छ।
भयो म।
यतै बस
हाम्रो चाहिँ अब बर्थडे मिडिल मिडिल भइसकेको छ। खाऊँ न चाउमिन मोमोहरू खालि।
खाऊ।
ल अब चाहिँ त्यो बर्थडे यहाँ फोटो सोटो खिचेर इरिटेट भएर यहाँ हिँडिरहेको छ।
त्यहाँ बाबु त्यहाँ ऊ गरेर आन
यो के भयो होला यसलाई? ओइ बड्डा अनि
आहाई कति माया लाग्छ यिनको, कति माया लाग्छ यिनको, कति माया लाग्छ।
किन त्यो बेला हिँड्नु? खालि त्यो कपडा खोलिदियो बरु बिचरा।
भात लाग भात लाग भात।
कति स्वाद छ कि यसलाई कपडा
अँ लास्टै स्वाहा।
बनाउन बन्दैन, अगाडिबाट भन्नु न त।
नै यो वाला कोट यो बरु ईश्वरलाई भयो के, यसलाई यस्तो भएछ के।
नै के जस्तो
यति फ्यामिली छौँ हामी र ऊ चाहिँ हाम्रो एउटा नयाँ फ्यामिली मेम्बरको रूपमा हामीले राखेका हौँ। र हामीले चाहिँ के सोध्छौँ, कतिपयले हामीलाई भन्नुहुन्छ एउटा कुकुरको लागि के जाति गरेको होला भनेर सोध्नुहुन्छ। हो हजुरहरूले भनेको कुरा सत्य हो, ऊ कुकुर नै हो। यता आइदिनु पनि एकछिन, खै एकछिन डाइरेक्ट सकिन्थ्यो कि बल्ल बगर यहाँ बगर।
एकछिन बस्नु।
अनि अर्को कुरा चाहिँ के भन्न चाह्यो भन्दाखेरि हामीले चाहिँ उसलाई कुनको रूपमा लिएको छौँ भन्ने कुराहरू हजुरले बुझ्नुहुन्न कि। उसलाई त अब हजुरले कुकुर देख्नुभयो होला, तर हामीले चाहिँ उसलाई अब पालिसकेपछि एज अ गार्जियन ऊबाट हामीले धेरै कुराहरू सिकेको छौँ। ऊ भएपछि हामी कतिपय बेला मुड अफ भएको बेला उसले हाम्रो चाहिँ मुड राम्रो गराइदिन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब ऊ र मैले कुन भावनाले पालेको भन्दाखेरि यदि ऊ खुसी छ भने हामीलाई आफै खुसी मिल्छ र राम्रो हुन्छ भन्ने कुराहरू पालेको, त्यो भावनाले गर्दा हामीले पालेको जस्तो लाग्छ। अनि एकदमै खुसी लाग्छ। ऊ हामीसँग भएको एक वर्ष पनि कटिसकेको जस्तो पनि लागेन है। अस्ति भर्खरै सानो मानिन्थ्यो, आज चाहिँ यत्रो भएको छ यो। अनि यसले चाहिँ
अनि अरूभन्दा नि सबभन्दा धेरै माया फेरि मम्मीले गर्नुहुन्छ। सुरुमा त किन पालेको भनेर भन्नुहुन्थ्यो, अहिले त मम्मीले नै माया गर्नुहुन्छ
अनि
मैले त हातले भात खुवाइदिने, उसले खाना खाएन भने यसरी पनि भात खुवाइदिन्छु।
फेरि।
भाइले हातले नै खुवाइदिनुहुन्छ।
जसको मम्मी पनि त्यही हो।
अनि ए सबभन्दा अब कतिपय अब भर्खर कुकुर पाल्न लाग्नु भएकोले के सोध्नु होला, मम्मीले त नाइ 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 भन्नुहुन्छ, तर पालिसकेपछि सबभन्दा माया गर्ने फेरि मम्मी, जुनसुकै परिवारकोले मम्मीले माया गर्छन् कि उसलाई।
तर अनि सबभन्दा कुकुर चाहिँ किन पाल्छन् भनेर एउटा रेखदेख गर्नको लागि पाल्छन्, अनि एउटा भनेको खुसी मिल्दो रहेछ के, मतलब के अब केही स्याड भइरहेको भने यसको खाप्सो देख्ने बित्तिकै हाँसो लागिहाल्छ के।
अनि नाइ अब मान्छे हो नि तिम्रो कहिले मुड हुन्छ खेल्ने, कहिले हुँदैन खेल्ने, तर केही छैन उसलाई चाहिँ हामीले जति बेला पनि उसको मुड हो क्या हामीसँग खेल्ने भनेको कुराहरू पनि हुन्छ। अनि अब चाहिँ सालाले के भन नि त,
एउटा एउटा कुरा
सालाले भन्नु त
के यसको बारेमा के भन नि त?
सबभन्दा फेरि सबभन्दा रेखदेख गर्ने भनेको फेरि यसले नै हो फेरि।
सालाले हो।
ल त्यसको लागि कङ्ग्रेचुलेसन भाइ।
होइन यिनले माया, यिनले जसलाई होइन फोनिक्सलाई कहिले के भन्नुपर्छ, यिनले झगडा गरेर भाग्ने, त्यसलाई गाली गरेर भाग्नु पनि सक्छन्, यिनले ढुङ्गा पनि हान्न सक्छन्।
मैले भन्छु नि त, के अरे मलाई चाहिँ यसको धेरै माया लाग्छ।
मम्मीको पालो
यत्रैबाट हजुरहरूले देख्नुभयो होला, यसलाई जन्मिने बित्तिकै 15-16 दिनमा लिएको हामीले, अहिले 1 वर्ष भयो। अनि माया लास्टै लाग्छ।
ललित जाने
मलाई सबले के भन्छन्, छोरालाई भन्दा उसलाई माया गर्नुहुन्छ तपाईँले भनेर मलाई सबले त्यता छिमेकीले भन्छन् होइन।
सबले त्यहाँ भन्छन्।
तर माया मलाई अब ऊ पनि एउटा जनावर हो, उसलाई पनि माया गर्ने छुट्टै कर्तव्य हुन्छ उसलाई पनि। तर खाना खाए भने पनि मलाई बहुत टेन्सन लाग्छ।
पालिसकेपछि
एक दिन आन्टी चिया खान आउनुभएको थियो, त्यहाँ आन्टीले उता भाग भाग भाग, मैले आन्टी भाग, हाम्रो चिया चाहिन्छ, जाऊ तिमी भाग, चिया म दिन्न भन्थेँ के। म यतिसम्म माया लाग्छ कि यसलाई कसैले केही भनिदियो भने अनि उता लग भित्र लग भाग भाग भगाउ यसलाई भनेर भने मैले भने आन्टी तिमी भाग बरु तिमीलाई म चिया छैन, उसलाई गाली नगर भने उनले मनमा दुःख पर्छ उनलाई, तर मलाई मनमा दुःख लाग्छ क्या।
नै अब कुकुर पनि त्यो कुकुर पनि हरेक किसिमका हुन्छ नि। यो भनेको यति यति फ्रेन्डली छ, कसैलाई अहिलेसम्म नटोक्ने, कसैकोबाट कम्प्लेन अब चकचक गर्ने त उसको हुनेछ।
मैले हातले खाना खिलाइदिन्छु के। तर बाहिरको मान्छेहरूले चाहिँ हामीलाई धेरै हेरचाह गर्छ, बाहिरको मान्छेलाई आउन दिँदैन। बाहिरको मान्छे 12 बजे राति आयो भने सुँगेरै थाहा पाउँछ यसले, त्यतिसम्म वफादार छ हाम्रो।
अनि हामी अरूभन्दा नि हामी पनि त यहाँ एक्लै बस्छौँ होइन, तर पनि यसले कति रेखदेख गर्छ कि कति कुराहरू गर्छ,
वफादार लास्टै हाम्रो चाहिँ धेरै वफादार छ कि बाहिर चोर आए मतलब कोही मतलब बाटोमा बौला चोर जो हिँडे पनि अनि उसले चाहिँ माथि कोठामा हुन्छ, बन्द भए पनि उसले सुँगेर थाहा पाउँछ कि हामीलाई त्यसले भनिदिन्छ कि कोही आइरहेछ भनेर हामीलाई चाहिँ सूचना दिइसक्छ क्या।
बाटोमा के हुन्छ भने यहीँ कोठाबाट थाहा पाउँछ।
यति वफादार छ क्या हाम्रो।
अनि अर्को कुरा फेरि के भन्दाखेरि यसो चाहिँ देख्दै यत्रो छ, अब सोच्नु न कत्रो छ, देख्दै मान्छे हेर्दै सातो जान्छ कि, तर यति फ्रेन्डली छ।
सबैजना डराउनुहुन्छ कि पसलमा आएको मान्छे पनि।
अनि कति फ्रेन्डली छ यो कुकुर भन्दाखेरि हामीलाई थाहा हुन्छ। हाम्रो पिआई कलेक्सनमा पनि यत्रो कुकुर बाँधेको को आउँछ तिम्रो पसलमा भनेर भन्छन्, त्यसलाई देखेर नि मान्छे आउँछन् भनेर मैले भन्छु कि, किनभने चाहिँ यस्तो राम्रो कति पनि वाउ कति राम्रो डग भन्यो भने हो।
हामीलाई त धेरै आशिष मिलेको छ यो पालिदेखि, हामीलाई आशिषै आशिष।
त्यही भएर अनि आज अहिले पनि यत्रो पसल बन्द
धेरै मिलेछ के धेरै।
यहाँ आऊ तिमीलाई एकचोटि भनिदियो त माया
गरेर मम्मीले पनि आफ्नो होटेल बन्द गरेर आउनुभएको छ, हामीले पनि आफ्नो पसल बन्द गरेर आएको
ल मोमबत्ती खाऊ
यिनै चिकन
छौँ। यो कुनै सानो कुरा होइन एउटा उसको लागि भनेर हजुरले बुझ्नु न कतिको इम्पोर्टेन्स छ।
खाऊ, यी ल यो खाऊ, यो खाऊ, केही नखाने गऱ्यो अहिले त।
स्याउ खायो भइगयो के, केक खायो अगायो।
अनि एकदमै
त्यहाँ हामीसँग फ्यामिलीसँग भएर त्यहाँ भिडियोमा देखिनुपर्छ क्या।
त्यही
छायामा आउने कति बाटो छ, छाया छ नि त, अब हामी यता आएको छौँ छायामा बसेको त्यहाँ।
भएर एकदमै माया लाग्छ। अनि यसको लागि चाहिँ हामीले हाम्रो घर छैन नि त, मतलब के अब घर बनाएको छैनौँ नि त, अनि यसको लागि भयो भने एसी हालिदिने भनेर सोचेको थियौँ, तर अब हाम्रो घर छैन, अब अर्काको घरमा एसी हाल्न पनि त दिनुहुन्न नि त। त्यही भएर माटोमा खनेर हुन्छ कि कस्तो गरेर हुन्छ कि यसलाई चिसो
त्यो त यो
पङ्खा सङ्खाको
गराउने,
अनि टिकटक फ्यामिलीलाई त थाहा नै छ त, उहाँ टिकटकमा हेरिराख्नुहुन्छ।
व्यवस्था, कुलरहरूको व्यवस्था छ।
चिसो बनाएर हुन्छ कि कसरी हुन्छ यसलाई मतलब के घामदेखि बचाउन हामीले के भन्छ
आजको दिनमा यति
कतिपय कति कति कुराहरू सोचेका हुन्छौँ यसको लागि भनेर भनौँ न।
घर भएपछि चाहिँ सबै पुरा गर्ने भनेर।
अनि ऊ बिरामी हुँदा हामी आफै बिरामी भयो जस्तो लाग्छ। त्यही भएर साथीहरू कतिपयले नि अब कुकुरलाई राम्रो भन्न
नै तर कुकुर पाल्नुहोस्, तर राम्रोसँग पाल्नुहोस् के, पालिसकेपछि बिच बाटोमा नछोड्नुहोस्, त्यही हो।
बुढेसकाल लाग्न लागेपछि छोडिदिने हो गरिदिने कम त।
गर्छन् कति गर्छ गऱ्यो नि त हामीले आँखा।
हाम्रै त्यहाँ कति आउँछ नि त राम्रो राम्रो कुकुर पनि छोडेका। त्यही भएर अहिले कुनै अब हजुरहरूले कमेन्ट गर्नुभन्दा अगाडि यो कुरा सोच्नु होला, हामीले यत्रो पसल बन्द गरेर मम्मीले पनि त्यत्रो होटेल बन्द गरेर आउनुपर्छ आफ्नो, हामीले यत्रो पिआई कलेक्सनै बन्द गरेर आएका छौँ।
कतिको उसले हाम्रो लाइफमा कुन चाहिँ रोल खेलेछ, कतिको महत्त्वपूर्ण भावनाको लागि हामीले त्यस्तो बन्द गरेर आएको छौँ भनेर हजुरहरू बुझ्नुहोस् र हाम्रो त्यही मायाको कदर गरिदिनुहोस्। र यसले पागल भन्लान्, जेसुकै भन्लान् भन्नुहोस्, तर चाहिँ उसले चाहिँ हाम्रो लाइफमा ऊ कति इम्पोर्टेन्स छ भन्ने कुराहरू हजुरहरूले बुझ्नुभयो होला।
अनि यसले गर्दा कति खुसी भएको छौँ।
त्यही हो, अरू त अब के हेर्नु। अनि आएको एक वर्ष पनि अब ऊ हामीसँग भएको एक वर्ष गएको पनि थाहै भएन। एक वर्षमा हामीले कतिको प्रगति गऱ्यौँ त्यो कुरा हामीलाई थाहा छ। त्यसैले एकदमै खुसीको रूपमा पाल्नुपर्छ। एकदमै राम्रो वफादार साथी भनेको अब ऊ नै हो कि। उसलाई दिनकै मासु भात दियो, एक दिन दाल भात दियो, तर पनि उसले हामीलाई पछ्याउने भनेको हामीलाई नै हो कि। त्यो चाहिँ कुकुरको अब एउटा चाहिँ एकदमै ठुलो खासियत हो।
भन भन मजाले नरोएर भन,
ल भन न फोनिक्सको बारेमा। फोन नरोएर भन।
भन न,
अबि रोइकिन भाइ हुन्छ।
ए बे आँखा घोचेर हो क्या? ल ल फोनिक्सको बारेमा के भन नि त। म के भन्ने
भन नि त केही
यिनले भन्दैन के।
जान्दिनँ कि यिनले।
ल अब खाम हामीले नास्ता लिएर
भन नि त, युट्युबमा आउँछौ त तिमी त।
नास्ता युट्युबमा आउँछौ त अनि।
ल खाम, यो के अरे खाम भन्ने भए भन छिटो।
यति माया लाग्छ यसलाई। अनि
न यति भने तपाईँ हामीहरूसँग खुसी हुन्छ कि यही हो क्या।
यही हो नि त माया भनेको नि।
मलाई यो फ्यामिलीसँग खुसी लाग्छ यता उता भनेको त्यही।
यिनी चाहिँ हाम्रो प्यारी मम्मीले माया छोरी जस्तै पाल्नुभयो, मलाई जस्तै माया, अझै मलाई भन्दा पनि बढी गर्नुहुन्छ, तर पनि ठिक छ।
दिपा होइन नि यार, हो नि त होइन। अब हामी त अब मम्मीले के भन्दाखेरि अब तिमीलाई र दिपालाई कम्पेयर गर्ने कुरा भएन नि त। ऊ पनि त अब तिम्रो त मम्मी अब हुन्छ नि जन्मेदेखिकै अब सँगै भएको, ऊ त अब बाहिरदेखि हामीले काम गर्न राखे जस्तो भन्नु होला, ऊ स्कुल पनि जान्छ, त्यस्तो चाहिँ अब कतिपयले सोच्नुभयो होला। अनि हामीले जुनसुकै ठाउँमा पनि लगिरहेको हुन्छ उसलाई पनि।
अनि हामी जहाँ जान्छौँ, जे खान्छौँ, जे लाउँछौँ दिन्छौँ, किन ल भन त।
भन त गरे। ल ल अझ अनि उसको नाम चाहिँ दिपा हो। अब मैले दिपालाई दिपा मिलाइदिनु भनेर कमेन्ट पनि नगरिदिनु होला है।
त्यही हो, अब मिलाइदिनु भन्ने होला कतिले, तर माया गर्ला।
एकदमै हँसिली चिनी नि।
अब एकदम छोरी जस्तै गरेर पालेर बिहे गरिदिने पनि हाम्रो
सोचेका छौँ धेरै कुराहरू दिपाको लागि।
पढ्दै अहिले चाहिँ पढ्दैछन् उनी, हाई सेकेन्ड पढ्छ।
अहिले चाहिँ पढ्दैछिन्, अब अहिले चाहिँ त्यो कुरा भएन। अनि ल अब खाऊँ न त हामीले पनि, ल खाऊँ न त हामीले पनि अब।
के सोचिरहेको छौ भाइ?
यसले पनि दिपालाई लास्टै माया गर्छ, किन भनेपछि दिदी जस्तै माया
अनि दिपा दिदी
दिदी भन्छ।
गर्छ, दिदी जस्तै गरेर माया गर्छ।
भनेर अनि
एक दिन दिदी दिपा दिदी नआएपछि दिपा दिदी घर जाऊँ भन्छ, अनि जान्छ।
बुझ्छन्, माया गर्छन् दिदी भनेर, दिदी पाएको छन् अझै।
हामीले चाहिँ त्यो बाहिरको मान्छे भनेर कहिले भेदभाव गर्दैन,
त्यस्तो चाहिँ हुँदैन।
कहिले त बाबु त साइकल लिएर हाम्रो घर गइहाल्छन्।
पिट्ने मार्ने हात लगाउने।
ल अब चाहिँ खाऊँ न त हामीले पनि।
हामीले यहाँ चाउमिन अनि मोमो लिएर आएको थियौँ, खाने भ्याइने बेला फेरि ब्लग बनाउन स्टार्ट गरेको थियौँ बिर्सेर।
पिरो लास्टै छ।
खै पानी त।
अनि मैले चाहिँ मोमो खाँदैछु, दिपाले यहाँ चाउमिन खाँदैछिन्, पदमले खाइगयो भ्याइगयो। अनि यो थारूले यो के खान अनि फोनिक्स ऊ त्यहाँ छ।
त्यसलाई हेर, त्यसलाई।
अनि खानेकुराहरू यत्रो बचे।
चिलायो चिलायो न चिलायो
अनि के सुन्यो होला त्यसले त्यहाँ।
रानी।
ओके साथीहरू, हिजो के कस्तो भयो भिडियो मन पर्यो भने कमेन्ट गरिदिनु होला मिठो हाम्रो फोनिक्सको लागि। अनि मेरो बुढो त्यहाँ हुनुहुन्छ, यो चाहिँ अर्को दिन हो। अनि सबैजनालाई बाई बाई।